उहाँहरूको चाहिँ अब दिउद्यो भन्छ हामीले होइन, उनीहरूको आफ्नो चाहिँ अब देवाली पूजा गर्ने ठाउँ हो। त्यो ठाउँमा चाहिँ अहिले आएर चाहिँ अब हिमालयन इन्टरप्राइजेस जस्तो लाग्छ, हिमालयन इन्टरप्राइजेसले चाहिँ अब कब्जा गरेछ। सायद अब सरकारले चाहिँ कोबाट चाहिँ उसको नाममा गएको भन्ने चाहिँ अब मिडियामा आइरहेको छ। अब देवाली पूजा भनेको हाम्रो सबैको हुन्छ, जस्तै कि हाम्रो मिमनाथको पानेजुहरूको दिउद्यो कुलदेवता भनेको हाम्रो बटुक भैरव हाम्रो माथि होइन। अब त्यो बटुक भैरवै हटायो भनेर हाम्रो कहाँबाट पूजा गर्ने? किनभने अब हरेक चिज हाम्रो जात्रासँग सम्बन्धित छ त्यो कुरा, हाम्रो पानेजुहरू यवालहरूको। अब त्यहाँ त्यो एउटा चिज मात्र नास्यो भने पनि अब त्यो घरको एउटा चाहिँ मेनको इँटा एउटा झऱ्यो भने घर भट्किँदै जान्छ भन्छ नि, सायद त्यस्तै भएर जान्छ। त्यसले गर्दाखेरि हाम्रो संस्कृति सम्पदा पनि यसरी भट्किँदै जान्छ। अब जस्तै कि अब त्यसमा चाहिँ अब मैले सुने अनुसार, मैले थाहा पाए अनुसार उहाँहरूको अब यवाल भनेर चाहिँ जब चाहिँ अब प्रवेश हुन्छ, यवाल भनेपछि प्रवेश गर्नुपर्ने हुन्छ। त्यो प्रवेश गर्दाखेरि यवाल गुठीमा प्रवेश गर्दाखेरि त्यहाँ गएर उहाँहरूले चाहिँ अब किस्ली राख्ने भन्ने चलन छ। अब तपाईँहरूमा के नेपालीमा के भन्छ मलाई त्यो थाहा भएन। त्यसमा सुपारी र चामल हालेर त्यसमा चाहिँ अब वचन लिने, हामीले वचन व्रत गर्ने। उहाँहरू पनि अब त्यो अब जुन अहिले हटाउँछु भनेको ठाउँको छ नि त्यो अब देवाली गुठीको त्यो जग्गा, त्यहाँबाट मन्दिरै हटाइदिन्छु, त्यहाँबाट त्यही हटाउँछु भनेको ठाउँमा गएर उहाँहरूले त्यहाँ गएर प्रण लिनुपर्ने ठाउँ हो। अब त्यो प्रण लिने ठाउँै हट्यो भने अब यवालहरू नै हराएर जान्छ। यवाल हरायो भने मच्छिन्द्रनाथको रथ बनाउने बेलामा जुन बेडको काम गर्नेहरूलाई यवाल भनिन्छ। अब बेडको काम गर्नेहरू हट्यो भने रथ जात्रा कसरी गर्ने? फेरि हामीले चाहिँ शानले भन्छ नि संसारमा सबैभन्दा लामो जात्रा, संसारमा यो अझै हामीले चाहिँ विश्व सम्पदा सूचीमा राख्नुपर्छ भनेर चाहिँ हाम्रो होइन, हामीले चाहिँ अब सरकारलाई बारम्बार घचघचाइरहेको चिज पनि हो यो जात्रालाई विश्व सम्पदा सूचीमा सूचीकृत हुनैपर्छ भन्नेको जात्राको नै धरापमा पर्ने गरी अब यो एउटा चाहिँ एउटा व्यापारिक घरानाको आडमा चाहिँ सरकारले अब या कसले अब यो त भन्न सकिँदैन, यो त छानबिन हुनैपर्छ। अझै छानबिन भएर यो कसले गल्ती गरेको उनीहरूलाई कडाभन्दा कडा कारबाहीमा जानुपर्छ। किनभने सार्वजनिक जग्गा भनेको चाहिँ कसैको बाउको वृत्त होइन, सरकारको पनि होइन। किनभने अब हामीहरूकोमा चाहिँ करिब करिब यो मच्छिन्द्रनाथले होइन लिच्छवी काल, मल्लकाल, शाहकाल तिनवटा डाइनेस्टी भोगिसकेको कुरा हो नि। अहिले पनि जुझारु रूपमा अझै पनि उभिएर यो जात्रा गरेर संसारमा सबैले शानसँग देखाउन मिल्ने गरी चलाइरहेको जात्रालाई अब यो ढक्क पुग्ने तरिकाले एउटा व्यापारिक घरानाको आडमा चाहिँ त्यो गर्न पाइँदैन र पाउनु पनि हुँदैन। र यसमा के छ भने सरकारले पनि आफूले गल्ती गरेको भने गल्ती स्वीकारेर यो हाम्रोबाट गल्ती भएको छ भनेर त्यो हुनुपर्छ। जस्तै कि 21 सालको नापीमा चाहिँ यो प्रति जग्गा भनेरै उल्लेख छ, त्यहाँबाट आएर सायद 50 सालमा छ, 50 सालमा आएर यो जग्गा चाहिँ सरकारको नाममा आयो। अनि यो 67 सालमा आउने बित्तिकै यो कसरी चाहिँ उनीहरूको अब यो हिमालयन इन्टरप्राइजेस सायद चौधरी ग्रुपको हुनुपर्छ, यो चौधरी सिजीमा चाहिँ कसरी गयो? त्यो बेला त सायद गुठीको जग्गा बेच्न पाइँदैन भनेर कानुन ल्याइसकेको जस्तो लाग्छ, गुठीको जग्गा बेच्न पाइँदैन भने, तर यो उनीहरूको नाममा कसरी गयो नामसारी भएर? यो भनेको त भित्र चाहिँ चलखेल धेरै छ। मेरो विचारमा यसमा सानो माछा मात्र होइन, ठुलै माछाहरूको हाट जस्तो लाग्छ।
अब यो के हुनु पर्ला त?
अब यो चाहिँ अब यो कुल देवताको ठाउँमा कुल देवता नै कायम हुनुपर्छ र यसलाई चाहिँ अझै सरकारले संरक्षण गर्नको लागि बलियो रूपमा एउटा नीति ल्याएर यसलाई चाहिँ बचाउनै पर्छ। अब यसरी बचाएन भने चाहिँ पछि आएर चाहिँ यो उग्र रूपमा पनि जान सक्ने सम्भावना हुन जान्छ। जस्तै कि सन्च सन्च मान्छेले भनिन्छ नि, झुक्नु मिल्छ भने अझै एकचोटि झुक्नु, तर ढाडै भाँच्ने गरी झुक्न चाहिँ सकिँदैन। ढाड भाँच्ने अवस्था आयो भने हामीले पनि अर्काको ढाड भाँच्नु पर्ने नै भएर जान्छ।
अब मच्छिन्द्रनाथको रथ बनाउने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू एकदमै अहिले तनावमा हुनुहुन्छ, किनकि उहाँहरूले पूजा गर्ने ठाउँ कसैले कब्जा गरिसकेको छ, कसैको नाममा छ जग्गा होइन। तपाईँहरू चाहिँ यो बनाएर यो यहाँ मिननाथको रथ बनाएर तपाईँहरू वहीँ पुग्नुहुन्छ भनेपछि तपाईँहरूलाई पनि एक किसिमको तनाव भएको हो अहिले।
जस्तै कि मच्छिन्द्रनाथको रथ बनेन भने मिमनाथको जात्रा पनि हुँदैन, मिमनाथको रथ बनेन भने मच्छिन्द्रनाथको, किन यो एक अर्काको पूरक चिज हो। त्यही भएर हामीले पनि यसमा साथ दिनुपर्ने अवस्था आउँछ। के छ भने अब मच्छिन्द्रनाथको जात्रा भनेकै अब यो संसारमा यो हाम्रो ललितपुरको मेन ललितपुरवासीहरू यस्तै कुरा हो भने ललितपुरवासीहरू होइन 46 सालमा उठ्दाखेरि राजतन्त्रले पञ्चायत व्यवस्था ढालेका थियौँ हामीले होइन। निर्णायक हरेक आन्दोलनमा हरेक चिजमा निर्णायक भूमिका खेल्दै आएको ललितपुरवासीमा पनि यो पाटन एरियामा यो मच्छिन्द्रनाथको जात्रामा होइन भन्दाखेरि पुरा ललितपुरले मनाउँछ यो मच्छिन्द्रनाथको जात्रा। फेरि एकचोटि आन्दोलनमा उठिनु नै पर्ने, सडकमै आउनुपर्ने हो र सरकारलाई म भन्न चाहन्छु। किनभने हामी चाहन्छौँ सकेसम्म हामी नेवारहरू के चाहन्छौँ भने सकेसम्म हामी झगडा नगरौँ, शान्तिपूर्ण रूपमा जाउँ। अब भएन भने हामीले पनि के, किनभने हाम्रो यो चार पाङ्रा भनेको भैरव होइन, किनभने हामीले पनि भैरव पूजा गरेर भैरव रूपमा उत्रिनु पर्ने अवस्था हो र।
म यो क्वेसन चाहिँ सरकारलाई अहिले पनि सरकारले अझै चाहनुहुन्छ भने अझै बचाउन चाहनु, सरकारलाई हामीले बारम्बार भनिरहेको छौँ विश्व सम्पदा सूचीमा सूचीकृत गरौँ भनेको रथ जात्रालाई धरापमा पर्ने गरी यो के निर्णय गरेर यो चाहिँ उहाँहरूको चाहिँ जुन यो उहाँहरूको देवाली गुठीको चाहिँ जग्गालाई यो हिमालयन इन्टरप्राइजेसको नाममा गयो। यसबाट सरकारले चाहिँ अब कडाभन्दा कडा एक्सन सरकारले लिनुपर्ने हो। अहिले आएर हामी नै जनता कराउनु पर्ने के यो सरकारले जहिले पनि सडकमै उत्रेर मात्रै कान सुन्ने हो क्या हो? सरकार बहिरो छ भने के यसलाई धमाका चाहिने हो सरकारलाई? कि उहाँ बहिरो छैन भने प्रमाणित गरेर देखाउनु पर्यो नि हामीलाई। प्रमाणित सरकारले चाहिँ हामी बहिरो छैनौँ, हामीले जनताको समस्या हामी बुझ्छौँ भनेर आउँछौँ भने उहाँहरूले चाहिँ त्यो गरेर देखाउनु, नत्र भने उहाँहरू जस्तै त्यो अब खेल खेल्ने यो गर्ने हो भने पछि फेरि जनतालाई चाहिँ अर्को नेतृत्वको खोजी गर्नुपर्ने आवश्यकता भएर आउँछ।